कुनै दल दर्ता खारेजको माग गर्ने अधिकार अर्को व्यक्तिलाई नरहेको राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा निर्वाचन आयोगको भनाई। चुनावलाई दिएको मध्येबाट 3 अर्ब रकम फिर्ता हुने। माओवादी स्थायी समितिको बैठक फेरि पनि सर्यो। अदालतको पुर्जी लिएर सांसद अरुण कुमार चौधरीलाई कारागार लगियो। नेपाली भाषीलाई विदेशी भनेपछि सिक्किम आन्दोलित। गाडी चलाउँदा बेहोस भएपछि घनश्याम भूषाल अस्पताल भर्ना। भारतको इच्छा नेपालमा कसरी विकास गर्न सकिन्छ भन्ने रहेको भारतीय राजदूत नवीन श्रीवास्तवको भनाई। एमाले बसेको सरकारमा कांग्रेस नमिसिने उपसभापति पूर्णबहादुर खड्काको दावी। गणतन्त्रको डुबानलाई कसैले पनि प्वाल पार्ने काम नगर्न बाबुराम भट्टराईको आग्रह। गुठी जग्गा उपयोग प्रभावकारिता बढाउने गृह कार्यमा मन्त्रालय। नेपाल एयरलाइन्सका टिकट अनलाइनबाट काट्न सकिने। चन्द्रानिगापुरमा चिरपाटेले हानेर बुबाको हत्या, छोरा पक्राउ। सीके राउतबाट अलग भएको समूहले फेरि चलाए स्वतन्त्र मधेसी अभियान। भैँसीपाटीबाट सुरु भयो नम्रता र गौरवको नम्बरी सुनको छायाङ्कन। महिना दिनमै चामल बोरामा 200 देखि 500 रुपियाँसम्म बढ्यो। र सन्दीप लामिछानेलाई धरौटीमा छाड्ने फैसलाको कैफियत प्रतिवेदन झिकाउन सर्वोच्चको आदेश। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल माघ महिनाको 20 गते, आज शुक्रबार। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको दल दर्ता खारेजी गर्न माग गर्दै परेको निवेदनलाई कानून बमोजिममा टुङ्गो लगाउने बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको दर्ता खारेजीको माग गर्दै युवराज सफलले निर्वाचन आयोगमा निवेदन दिएका छन्। सोही सन्दर्भमा प्रमुख निर्वाचन आयुक्त थपलियाले भन्नुभयो, राजनीतिक दल खारेजको विषय छ, यसलाई कानून बमोजिम टुङ्गाउनुपर्छ। राजनैतिक दल दर्ता सम्बन्धी ऐन र संविधानले कुनै पनि व्यक्तिलाई कुनै अर्को पार्टी खारेज गरिपाऊ भनेर निवेदन दिने अधिकार समेत नदिएको थपलियाले बताउनुभयो। उहाँले भन्नुभयो, राजनैतिक दल दर्ता सम्बन्धी ऐनको दफा 12, 13 र संविधानको धारा 270 लाई हेर्नुहोस्। यी व्यवस्थाले कुनै पनि अर्को व्यक्तिलाई कुनै अर्को पार्टी खारेज गरिपाऊ भनेर निवेदन दिने अधिकार दिँदैन। यदि त्यो हुँदो हो त क भन्ने पार्टी खारेज गरिपाऊ भनेर ख भन्ने पार्टीको नेताले निवेदन दिएर हिँड्थ्यो होला नि। त्यसै कारण यस्तो परिकल्पना गरिएन, उहाँको भनाइ छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि तोकिएको रकममध्ये करिब 3 अर्ब रुपैयाँ फिर्ता हुने बताउनु भएको छ। गत मङ्सिर 4 को निर्वाचनको समीक्षाको क्रममा शुक्रबार सञ्चारकर्मीसँगको छलफलमा उहाँले कार्यक्रममा निर्वाचनलाई मितव्ययी बनाउन र पारदर्शी बनाउन आयोगले विशेष सजगता अपनाएकोले तोकिएको सबै रकम खर्च नहुने भएको बताउनु भएको हो। उहाँले आसन्न राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन र राष्ट्रिय सभा सदस्यको उपनिर्वाचनमा समेत खर्च गरेर बाँकी रकम फिर्ता गर्ने बताउनुभयो। नेपाल सरकारबाट उक्त निर्वाचनका लागि 10 अर्ब विनियोजन मध्ये 8 अर्ब 49 करोड 99 लाख निकासा भएकोमा हालसम्म 6 अर्ब 50 करोड 46 लाख खर्च भएको आयोगले जनाएको छ। उहाँले आगामी प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा समानुपातिक निर्वाचन प्रणालीका तर्फबाट सरकारी कर्मचारीका साथै निजी क्षेत्रका कर्मचारीहरूलाई पाएक पर्ने स्थानबाट मतदानको अधिकार दिलाउने गरी अस्थायी मतदान परिचय पत्र उपलब्ध गराउने गरी कानून संशोधन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। विद्युतीय मतदान प्रणाली लागू गराउने विषयमा पनि कानूनमै उल्लेख गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। उहाँले बदरमतको प्रकृति र अवस्थाको अध्ययन गरेर आगामी दिनमा मतदाता शिक्षालाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभयो। नेकपा माओवादी केन्द्रको स्थायी समितिको बैठक फेरि सरेको छ। शुक्रबार दिउँसो 3 बजेका लागि बोलाइएको बैठक प्रधानमन्त्रीको व्यस्तताका कारण शनिबार दिउँसो 1 बजेसम्मका लागि सारेको माओवादी केन्द्रको कार्यालयका सचिव डोरप्रसाद उपाध्यायले जानकारी दिनुभयो। बिहिबार बोलाइएको बैठक एजेन्डामै प्रवेश नगरी स्थगित भएको थियो। 12 माघबाट सुरु भएको स्थायी समितिको बैठक पटक पटक बस्दै सर्दै आएको छ। बैठकले पार्टी एकता, नेताहरूको कार्यविभाजन लगायतका विषयमा निर्णय लिने बताइएको छ। बिहिबार पक्राउ परेका प्रतिनिधि सभा सदस्य तथा नागरिक उन्मुक्तिका सचेतक अरुण कुमार चौधरीलाई जिल्ला अदालत कैलालीमा पेश गरी अदालतको कैदी पुर्जी लिएर प्रहरीले कारागार लगेको छ। सांसद चौधरीलाई शुक्रबार कार्यालय खुल्न साथ 10 बजे नै अदालत पेश गरिएको थियो। फरार प्रतिवादीको सूचीमा रहेका चौधरी बाँकेमा बिहिबार पक्राउ परेका हुन्। चौधरीलाई कोहरपुरबाट पक्राउ गरिएको थियो। चौधरी संसदीय निर्वाचनमा नागरिक उन्मुक्ति पार्टीबाट उम्मेद्वार बनेर कैलाली निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभामा निर्वाचित हुनुभएको थियो। उनै प्रतिनिधि सभा सदस्य चौधरी विगत 10 वर्षदेखि फरारको सूचीमा रहेको जनाइएको थियो। उनलाई ट्र्याक्टर जलाएको आरोपमा सरकारवादी फौजदारी मुद्दामा जिल्ला अदालत कैलालीको फैसलाले करिब 10 वर्ष पहिले 6 महिना कैद तोकेको थियो। तर अदालतको उक्त फैसला अनुसार उनले कैद सजाय भुक्तानी नगरी फरार बनेका थिए।
भारतको सर्वोच्च अदालतले सिक्किमका नेपाली भाषीलाई विदेशी भनेपछि सिक्किम आन्दोलित भएको छ। 13 जनवरीमा भारतको सर्वोच्च अदालतले कर सम्बन्धी एउटा मुद्दाको छिनोफानो गर्ने क्रममा सिक्किमका नेपाली भाषीलाई विदेशी नागरिक भनेको थियो। सन् 1975मा भारतमा विलय भएको सिक्किममा रैथानेलाई सन् 2008 देखि आयकर छुट दिएको थियो। यो प्रावधानले समानताको हक खोसिएको भन्दै सन् 2013मा भारतको सर्वोच्च अदालतमा मुद्दा परेको थियो। मारवाडी समुदायले आयकरका लागि आफूहरूमाथि विभेद भएको भन्दै सर्वोच्चमा रिट हालेका थिए। यही मुद्दाको फैसला गर्दै सर्वोच्चले सिक्किमका नेपाली भाषीलाई विदेशी मुलुकका आप्रवासी नागरिक भनेको हो। सिक्किम सरकार समेत सर्वोच्चको फैसला विरुद्ध उभिएको छ। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले सर्वोच्चको फैसला सच्याउन आग्रह गर्दै रिट हाल्ने बताउनु भएको छ। भारतीय पत्रिका हिन्दुस्तान टाइमका प्रकाशित समाचार अनुसार सिक्किमका नेपाली भाषीले 7 दिनभित्र सर्वोच्चको फैसलामा रहेको नेपाली भाषीलाई विदेशी भन्ने शब्द हटाउन माग गरेका छन्। नेकपा एकीकृत समाजवादीका सचिवालय सदस्य घनश्याम भूषाल अस्पताल भर्ना हुनुभएको छ। गाडी चलाएर तिनकुने स्थित पार्टी कार्यालय जाँदै गर्दा एक्कासी स्वास्थ्य समस्या देखिएपछि उहाँलाई नयाँ बानेश्वर स्थित सिभिल अस्पताल भर्ना गरिएको हो। ड्राइभर साथमा राखेर आफै गाडी चलाएर जाँदै हुनुहुन्थ्यो। उहाँ एक्कासी बेहोस हुनुभयो। त्यसपछि गाडी दुर्घटनामा परेको हो, पारिवारिक स्रोतले भन्यो। अस्पताल लगेर चेक जाँच गराउँदा उहाँको अवस्था सामान्य रहेको बताइएको छ। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले भारत सरकार नेपालको विकासमा जोड दिन सधैँ प्रतिबद्ध रहेको बताउनु भएको छ। नेपाल भारत मैत्री युवा संघ केन्द्रीय समितिले शुक्रबार जनकपुरमा आफ्नो स्वागतमा आयोजना गरेको कार्यक्रममा बोल्दै राजदूत श्रीवास्तवले नेपालको विकास भए भारतलाई पनि फाइदा हुने भएकाले भारत सरकार नेपालको विकासमा आवश्यक सबै खालको सहयोग गर्न लागि परेको बताउनुभयो। जनकपुर जयनगर रेल सेवा विस्तार गरेर जनकपुरलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा थप विकास गर्नका लागि भारत सरकार लागि परेको उहाँको भनाइरहेको छ। राजदूत श्रीवास्तवले नेपाल भारत बीचको सम्बन्ध जनस्तरमा नै प्रगाढ रहेको उल्लेख गर्दै यसलाई अझै सुदृढ बनाउँदै लैजानुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, नेपाल र भारतबीच दुई देशको सम्बन्ध त छँदैछ, त्योभन्दा पनि बढी जनस्तरको सम्बन्ध छ। भारतको इच्छा नेपाललाई कसरी विकास गर्न सकिन्छ भन्ने हो, उहाँको भनाइ छ। नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्काले नेकपा एमाले सम्मिलित वर्तमान सरकारमा आफूहरू सहभागी नहुने बताउनु भएको छ। बिहिबार एमाले अध्यक्ष केपी शर्मा ओलीले कांग्रेस गृह राज्य मन्त्री मात्रै पाए पनि सरकारमै आउने भएको भन्दै अभिव्यक्ति दिएको प्रतिवाद गर्दै उपसभापति खड्काले यस्तो बताउनु भएको हो। उहाँले यस्ता भ्रमबाट मुक्त हुन आग्रह समेत गर्नुभएको छ। खड्काले भन्नुभएको छ, नबोलु भनेको फेरि बोल्नै पर्यो। एमाले सम्मिलित वर्तमान सरकारमा नेपाली कांग्रेस सहभागी हुने भन्ने कुरा सञ्चार माध्यममा जहाँ जसरी सम्प्रेषण भए त्यो सम्भव छैन। कांग्रेस सहभागी हुँदैन, सबै ढुक्क हुनुहोस्। यस्ता खाले भ्रमबाट हामी सबै सम्बन्धितहरू मुक्त हुन जरुरी छ, उहाँको भनाइ छ। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रमुख दलबीचको सहमतिमा पुनः जोड दिनुभएको छ। सत्ता गठबन्धनमा देखिएको तिक्ततापछि पछिल्लो राजनैतिक घटनाक्रमलाई लक्षित गर्दै भट्टराईले सामाजिक सञ्जालमा लोकतान्त्रिक गणतन्त्रलाई डुङ्गालाई कसैले पनि प्वाल पार्ने काम गर्न नहुने बताउनु भएको छ। लामो संघर्षबाट प्राप्त संघीय लोकतान्त्रिक गणतन्त्रको डुङ्गालाई कसैले पनि प्वाल पार्ने काम नगरौं। यो डुङ्गा डुब्दा हामी पनि डुब्छौं। देश र जनताले ठूलो क्षति बेहोर्नुपर्नेछ, भट्टराईले भन्नुभएको छ। कुनै पनि दलले स्पष्ट बहुमत प्राप्त नगरेको सन्दर्भमा प्रमुख दलबीच सहमतिको विकल्प छैन, गम्भीर बनाऊ उहाँको आग्रह छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले देशमा रहेको गुठी जग्गा संरक्षण गरी प्राप्त हुने देवस्वको सही उपयोगका लागि पहल सुरु गरेको छ। गुठी मठ मन्दिर र धार्मिक पक्षसँग जोडिएको ऐतिहासिक महत्वयुक्त क्षेत्र भएकाले पनि मन्त्रालयले उपयोगको प्रभावकारिता बढाउन जग्गाको संरक्षण तथा व्यवस्थित अभिलेखका लागि प्रभावकारी पहल आरम्भ गरेको हो। मन्त्रालयका सचिव डाक्टर दामोदर रेग्मीले गुठी जग्गा उपयोग गरी देवस्व बुझाउँदै आएको व्यक्तिलाई अपनत्वबोध गराई जग्गा व्यवस्थापनलाई चुस्त र पारदर्शी बनाउने उद्देश्यले छलफल सुरु गरिएको जानकारी दिनुभयो। मन्त्रालयले पछिल्लो समय जनकपुर, धादिङ र पाल्पाको अमरनारायण गुठीका सरकारवाला र गुठी संस्थापनका पदाधिकारीसँग छलफल गरिसकेको छ। मन्त्रालयले गुठीको ऐतिहासिक पक्ष, यसका मूल्य मान्यता, कानुनी व्यवस्था र जनसरोकारको विषयमा सरकारवालासँग छलफल अन्तर्क्रिया गरेर उपयुक्त समाधान निकाल्न शीघ्र गृहकार्य गर्न गुठी संस्थानलाई निर्देशन दिएको छ।
नेपाल वायु सेवा निगमले अनलाइनबाट टिकट काट्ने व्यवस्था सुरु गरेको छ। निगमका अनुसार अब यात्रुले आन्तरिक र अन्तर्राष्ट्रिय दुवै उडानका टिकटलाई अनलाइन मार्फत काट्न सक्ने भएका छन्। नेपाल वायु सेवा निगमले यात्रुहरूको सहजताका लागि हाललाई ई सेवाबाट पूर्ण रूपमा सर्वसुलभ हुने गरी आन्तरिक र अन्तर्राष्ट्रिय हवाई टिकट काट्ने सम्बन्ध प्रवर्धन गरेको हो। निगमद्वारा जारी विज्ञप्तिमा उल्लेख छ, निगमले आगामी दिनमा अन्य वालेट र वेबसाइट मार्फत पनि टिकट काट्ने व्यवस्था मिलाइने बताएको छ। निगमले दुर्गम र विकट क्षेत्रका जनतालाई आन्तरिक उडानमा सेवा प्रवाहको लागि प्राथमिकतामा राखेको बताएको छ। आन्तरिकतर्फ उडान हुने विमानको उपलब्ध सिट संख्या 19 भए पनि विमानको यात्रु बोक्ने क्षमताको उडान गन्तव्यको मौसम, इन्धनको उपलब्धता, विमानको प्राविधिक क्षमता लगायतका विविध कारणले प्रभाव पार्ने हुँदा बिक्री गर्न सकिने सिट संख्या स्वत परिवर्तन हुने जानकारी गराइन्छ, विज्ञप्तिमा भनिएको छ। रौतहटको चन्द्रानिगापुरमा छोराले दाउराको चिरपाटाले हानेर बाबुको हत्या गरेका छन्। गैराती चन्द्रपुर नगरपालिका 6 का 55 वर्षका बाबु निरकुमार राईलाई छोरा प्रकाश राईले दाउराको चिरपाटाले हानी हत्या गरेको इलाका प्रहरी कार्यालय चन्द्रनिगापुरका डीएसपी सन्तुप्रसाद जयसवालले बताउनु भएको हो। डीएसपी जयसवालका अनुसार घरायसी विवादका क्रममा छोरा प्रकाशले चिरपाटेले बाबु निरकुमारलाई आक्रमण गरेका थिए। टाउको र निधारमा गम्भीर चोट लागेका निरकुमार उपचारका लागि अस्पताल लगिए पनि उनको मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीले बाबुको हत्या आरोपमा 32 वर्षका छोरा प्रकाश राईलाई पक्राउ गरेको छ। पक्राउ परेका उनीमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सीके राउत स्वतन्त्र मधेसको अभियान छाडेर मूलधारको राजनीतिमा प्रवेश गरे पनि उनको साथ छोडेका केही नेताहरूले यो अभियानलाई निरन्तरता दिएका छन्। सीके राउतको साथमा काम गर्ने शीर्ष नेताहरूमध्ये एक कैलाश महतो उनको साथ छाडेर अहिले स्वाधीन मधेस जनअभियान सञ्चालन गरेका छन्। उनले काठमाडौँ लगायतका तराई मधेसका विभिन्न ठाउँमा स्वतन्त्र मधेस अभियानका लागि छलफल सुरु गरेका छन्। गत बिहिबार र शुक्रबार काठमाडौँमा छलफल गरेर निस्केका कैलाश महतो जनकपुर पुगेर माघ 17 गते तमलोपा, नेपाल सद्भावना पार्टी लगायतसँग छलफल गरे। अहिले उनी बारामा विभिन्न मधेस केन्द्रित संघ संगठन तथा व्यक्तिसँग छलफलमा जुटेका छन्। उनी भन्छन्, सीके राउत जस्तो हामी देशबाट मधेस अलग खोजेका होइनौँ, तर देशभित्रै मधेसलाई स्वतन्त्र आजादी राख्न चाहेका छौँ। नेपालभित्रै मधेसलाई आत्मनिर्माणको अधिकार सहित पूर्ण स्वायत्तताका लागि अभियान सुरु गरेको बताउँदै उनले आफूहरूको यो अभियान गैरदलीय हुने बताउनु भएको हो। गौरव पहाडी, नम्रता सापकोटा र सरोज खनालको प्रमुख अभिनय रहने फिल्म नम्बरी सुनको छायाङ्कन ललितपुरको भैँसीपाटी स्थित श्रीकाली चौरबाट सुरु भएको छ। राजु गिरीले निर्देशन गर्ने फिल्मले 70 वर्ष अगाडिको नेपाली समाजको कथा चित्रण गर्ने जनाइएको छ। छायाङ्कन सेटबाट सार्वजनिक तस्बिरमा गौरव र नम्रतालाई त्यति बेलाको वेशभूषामा देख्न सकिन्छ। मन्दिरमा पूजाआजासहित फिल्म छायाङ्कन सुरु भएको हो। शुक्रबार पहिलो दिन गीत छायाङ्कन भयो। नारायण खातीको कथा र प्रस्तुतिमा निर्माण हुने फिल्ममा 2 नम्बरी फिल्म निर्माता किरण नेपालीले प्रमुख खल पात्रको भूमिका निर्वाह गर्दैछन्। फिल्ममा बुद्धि तामाङ, सबिना बास्तोला, विनोद नेउपाने, गीता अधिकारी, स्मृति आले, अस्मिता बस्नेत, नारायण खाती, लक्ष्मण विक्रम बस्नेत, माया श्रेष्ठ, हिरादेवी श्रेष्ठ, रोजिना कार्की, सङ्गीता शर्मा, आशा भारती र अनिता गिरी लगायतका कलाकारको अभिनय रहेको छ। सुवर्ण सुभाष प्रोडक्सनको ब्यानरमा निर्माण हुने फिल्ममा काजल गिरी, कंगना गिरी, विमर्श कुँवर, सक्षम गहतराज, श्रेयांश खाती लगायतका बाल कलाकारको पनि अभिनय देख्न सकिन्छ। पछिल्लो समय दैनिक उपभोग्य वस्तुको मूल्य बढिरहेको छ। त्यसमध्ये एक हो चामल। सामान्यतया नेपाली बजारमा 3 प्रकारका चामल उपयोग हुने गर्छन्, जसमा सोना मसुली, जिरा मसिनो र लङग्रेन छन्। तीमध्ये सबैभन्दा बढी सोना मसुली आम उपभोक्ताहरूको पहुँचमा रहेका व्यवसायीहरू बताउँछन्। सामाखुसीको गोर्खा पाखाका खुद्रा व्यापारीका अनुसार एक बोरा चामलमा एक महिनाको अन्तरालमा प्रति बोरा 200देखि 500 रुपियाँसम्म बढेको बताइएको छ। एक महिना अगाडि सोना मन्सुरी चामल प्रति बोरा 1500देखि 1600 रुपियाँ रहेको थियो। एक बोरामा 30 किलो हुन्छ। अहिले उक्त चामलको मूल्य प्रति बोरा 17देखि 1800 रुपियाँ परेको छ। जिरा मसिनो चामल एक महिना अगाडि 17देखि 1800 रुपियाँमा उपभोक्तालाई बिक्री गरेकोमा अहिले 21देखि 2200 रुपियाँसम्म पर्ने गरेको उहाँको भनाइरहेको छ। यो चामल एक बोरा 25 किलो हुन्छ। यो चामल मध्यम वर्गका ग्राहकहरूको पहुँचको रहेको छ। यस्तै एक महिना अगाडि 2500देखि 2800 रुपियाँमा बिक्री भएको लङग्रेन बासनादार चामलको मूल्य अहिले 3000देखि 3200सम्म पर्ने गरेको उहाँको भनाइ छ। उहाँका अनुसार यो चामल बजारमा 20 किलोको प्याकेटमा उपलब्ध हुन्छ।
क्रिकेटर सन्दीप लामिछानेलाई धरौटीमा छाड्न उच्च अदालत पाटनले दिएको आदेशको कैफियत प्रतिवेदन माग्न सर्वोच्च अदालतबाट आदेश भएको छ। लामिछानेलाई 20 लाख धरौटीमा छाड्ने उच्च अदालत पाटनको आदेश विरुद्ध निवेदनमा न्यायाधीश हरिप्रसाद फुयालको इजलासले प्रारम्भिक सुनवाई गर्दै उच्च अदालतको कैफियत प्रतिवेदन माग गर्ने आदेश दिएको हो। नाबालिग बालिका बलात्कारको आरोप लागेका लामिछानेलाई उच्च अदालत पाटनले धरौटीमा छाड्ने आदेश दिएको थियो। उच्च अदालतले जिल्ला अदालतको प्रपक्षका लागि थुनामै राख्ने आदेश उल्टाइदिएको थियो। उच्च अदालतको आदेश विरुद्ध रहेको भन्दै जिल्ला अदालतकै आदेश सरदर गर्न माग गर्दै निवेदन दायर गरिएको हो। निवेदन अनुसार आदेश जारी भए सन्दीप मुद्दाको टुङ्गो नलाग्दा जसम्म थुनामै बस्नुपर्ने हुन्छ। लामिछाने विरुद्ध नाबालिग बालिकालाई जबरजस्ती करणीको मुद्दा जिल्ला अदालतमा विचाराधीन छ। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।